मेरो हालत साथीहरू, एउटा काखमा बोकिरहेको छु, अर्को उठ्यो फेरि। Open the door. Yes, I'm coming. आ ढोका खुल्दैन त हौ। दियो आऊ बाबा, आऊ मेरो कान्छु, आऊ ल, आऊ कान्छी, आऊ मेरो बाबा। दादा काखमा झुन्ड्या फेरि आफूलाई। आऊ मेरो छोरी, आऊ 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 कान्छी, आऊ आऊ। कत्रो हावा चल्यो त, आमामामामा, यो पनि झुन्डे साथी। मेरो यो दुःखको दिन त देखाउनु पऱ्यो नि दिदीहरू साथीहरू। ल आऊ कान्छी, आऊ आऊ मेरो छोरा आयो। ऊ छोरी पनि झुन्डिरहेछ। कति गर्नु म, कहाँ जाउँ प्रभु। ओ सानो सानो दियो। आऊ बाबा, आऊ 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 बाबा, आऊ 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 ल आऊ, नरुइकन आऊ न बाबा। अर्को यहाँ झुन्डिरहेछ, अर्को पनि आएर झुन्ड्यो। गड, कोही रक्षा करो, मुझे शक्ति दो बाबा। ल आऊ, दुईजना तिनजना यहाँ आऊ त बाहिर त। आमा कालो मैले त। आऊ राजा, आऊ छिटो भित्र आऊ। अनि तिमी तल झर न। गड मम्मी आएछु त। अनि कसलाई कसलाई हेर्नु, कहाँ झर्नै मान्दैन काखबाट। दादा आयो, दादा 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 दादा, सानो दादा आयो, दादा दादा आयो, बाबा दादा आयो। तिनटै उठेर मलाई यहाँ जात्रा गरेर चाहिँ म कसलाई हेरौँ कसलाई हेरौँ सुजो what to do. तिनटै उठ्यो है हेर, तिनटाले मलाई घेरालो भयो त अब। सानी मम्मी आएछु यार, म कतिवटा टुक्रा बनाउँ। ए ए भगवान्, दादा जाऊ न, दादा जाऊ, दादा जाऊ, दादा दादा जाऊ त, दादा जाऊ सानी, दादा जाऊ, दादा दादा दादा। ए बाबा, दादाले यहाँ बोक्नै दिँदैन त। अनि दादा कस्तो छ भने दादालाई मात्रै बोक्नु भन्छ। अनि के गर्नु त सानी, के गर्नु कान्छी छोरी? नानी ल्याउनु है, नानी ल्याउनु है। अनि भयो, तिमी यतै बस न, खेलेर बस न कान्छी छोरी, तिमी यतै खेलेर बस नि त। अलिकति तिमी खेलेर बस न त। अनि उसलाई पनि बस्नु परेछ काखमै फेरि। नचाहिने बेलामा फेरि दुईजनालाई काखमा बस्नुपर्छ के साथीहरू। यिनीहरूले कुनै बेला त धाउ धाउ नै पार्छ हौ मलाई त, मेन्टल बनाउँछ हौ यिनीहरूले। दादा आउनुहोस् भन, दादा आउनुहोस् भन। एकैचोटि रुन्छ, एकैचोटि झगडा गर्छ, एकैचोटि सुत्न खोज्छ कुनै बेला त होइन। अनि एकैचोटि सुतेर उठेपछि एकैचोटि झगडा गर्छ फेरि। यो बुढो मान्छे चाहिँ क्लास नहुने भइसक्यो कि भाइहरू ज्ञानी छ, यो ठुलो मान्छे त झन् बदमासी आजभोलि। काइरा साथीहरू सुताउनु आएछ नि।
ओ काइरा।
कपाल के हो? उसलाई नि मम्मी नै चाहियो फेरि। मम्मीको पुच्छरहरू। के हो कपाल चाहिँ फेरि कपाल बाँधेर नानीलाई हेर्छु म अलिकति बोक्दा के हुन्छ है तँलाई चाहिँ। आमा आरुसी नानीको कपाल नै बाँधिनु पाएन है। नानीलाई लिटो बनाएर खुवाउनु ढिला भइसक्यो, तर धेरै नाटक नगरे छिटो।
कान्छी, दादाले बोक्नै दिएन त तिमीलाई त।
हो, कति गाह्रो छ हौ जिन्दगी। दादासँग पनि मान्दैन फेरि, के गर्नु, दादासँग जानु नि त। कति हाँसी पछि जतिखेर पनि हाँसिरहन्छ मेरो छोरी, जस्तो सुकै परिस्थितिमा पनि। कान्छी तिमी तलै बस, तलै बस, तलै बस, डटेर बस्छ, तलै बस। हाँसेको हेर्नु कान्छी। अरे नानीलाई मात्र हिर्काउँछ। भाग कान्छी भाग, दाइले फेरि टोक्छ। ए हेर्नु फेरि। तेरो खुट्टा नानीलाई त्यसरी लातेर हिर्काउँछ अनि पाप लाग्छ नानीलाई त्यसरी हिर्काउँछ भने। अलिअलि अलिकति हेर, यो नानीले सुरु गरेछ नि त। आमा कपाल बाँधेँ है साथीहरू, मलाई त पागल बनाउँछ यसले त। आमामामामामा हो, सुतेको मान्छे हो भने यति झगडा गर्छ नि। नानी तर्छ कि
ओए भूत बोलाइदिउँ, भूत कहाँ भूत किन हल्ला गर्छ? भूत बोलाइदिएको भूत
रबड कहाँ पुग्यो मेरो कान्छी छोरीको रबड कहाँ पुग्यो? रबड खै चानी छोरी भएर कायो। तिमी किन यस्तो बदमास भएको हो?
भूत भूत
यस्तो झगडा गर्छ अनि यस्तो ठुलो भएर पनि झगडा गर्छ त बाबा तिमीले। नानु त रोएको छैन त, नानु रोएको छैन त अनि। हेर त नानु कति माया झगडा गर्छ यस्तो ठुलो भएर पनि यस्तो झगडा गर्छ त अनि।
भूत आयो भूत, अब भूत आयो। पछाडि भूत हेर, भूत
ए मम्मी प्रभु, यस्तो खान्छ खान्छ। स्माइल छ मेरो छोरी। उता सुजु यसको सुरुवाल फेर्दो मलाई।
काइरा।
ए दाजुबहिनी उठेर डुलेर बसिसक्यो, दाइ भर्खर उठ्दैछ यहाँ। साथीहरू आज बिहान चाहिँ के के गर्यो भनेर चाहिँ म अब हजुरहरूलाई भन्छु होइन।
Hello, good morning.
मेरो छोरा उठ्यो, आमो आमा आमा आमा, बिचरा मेरो बच्चा।
अब रातिदेखि बाबा बेपत्ता हो।
त्यो बाटाको लुगा सुकाउनु थियो। तिनवटा बुढाहरू कान्छी लड्यो, कान्छी छोरी लड्यो, झन्डै लडेको बिचरा नुरी नुरी हेरिरहेको छ दादालाई।
ल ल, ड्राइभर गर्नु नि जाने है, हावा खाएर आउने है।
दादासँग मान्दैन फेरि के गर्नु।
राति के गर्छ छोरो? सुत्यो? राति एक्लै सुत्यो?
दादा हो नि त नि, दादा हो नि त नि, दादासँग चाहिँ नमान्ने।
कस्तो छ राति के गर्छ छोरो?
अरे
एक्लै सुत्यो?
आज कायम दियासँग चाहिँ शङ्कर सुत्नुभयो, छोराछोरी मसँग।
ल
आजको चाहिँ उसलाई पनि ड्याडी नै चाहियो। कान्छी छोरो, ए कान्छी छोरी, नानु लाग्यो, नानीलाई खुट्टा लाग्यो। दियो खै मामु खै दियो काई।
एक केजी बोकेर बसेको।
Good morning, good morning कायान्च
ए छोरो कहाँ हो?
काइरो। कपाल चाहिँ के यस्तो, के कपाल के यस्तो दादाहरूको दा 1 2 3 children, twins couple house.
सुसु गर्ने हो।
दियो के रहा दियो आमा baby, no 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 सानी नो। साथीहरू यहाँ चाहिँ यस्तो धेरै भद्रगोल छ होइन। दिव्या कोठाको चाहिँ आज चर्को घाम लागेको छ। सो दिव्या कोठाको चाहिँ डसनाहरू पुरै आज घाममा चाहिँ मस्त सुकिरहेको छ, किन भन्दा आज चाहिँ चर्को घाम लागेको छ। दियो let's go. ओ त्यो चाहिँ नलाउने, त्यो चाहिँ नलाउने, तेल लाउने मालिस गर्ने जाउँ। हेर न, हेर न, यस्तो छ साथीहरू, एक सेकेन्ड शान्ति छैन बुढाहरूलाई। हाम्रो दियासले चाहिँ होइन मम्मीलाई साथीहरू साथी भन्नुपर्दा चाहिँ होइन, मैले रिटेनर लगाएको छु होइन, मेरो स्वर चाहिँ अलिक अलि आउन सक्छ होइन। मलाई चाहिँ आज के भन्नु मन लाग्थ्यो भने कतिजनाले भनिरहनु भएको छ कि होइन, अब बेबीलाई चाहिँ होइन दिव्याले कसरी छोडेर बस्यो होला होइन, के गरेर चाहिँ बच्चालाई कसरी छोडेर जान सकेको होला, यस्तो यस्तो भनिरहनु भएको थियो होइन। साथीहरू कतिपय सिचुएसन मैले निकाल्छु ल, कतिपय सिचुएसन चाहिँ यस्तो आउँछ कि सधैँभरि बच्चा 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 भनेर मात्रै बसेर पनि हुँदैन होइन। कतिपय सिचुएसनहरू त्यस्तै आउँछ, बच्चा छोडेर हिँड्नुपर्ने सिचुएसन पनि आउँछ। अफकोर्स बच्चाको आमा भएपछि जहाँ गए पनि जुन ठाउँमा पुगे नि बच्चाको याद त आउँछ नै होइन। बच्चा छोडेर गएको भन्नु मात्रै हो कि जहाँ गए पनि बच्चाको याद आउँछ होइन, त्यो बेकार छोडेर गएछु भन्ने नै हुन्छ अफकोर्स होइन। तर बच्चाको आमाहरूले चाहिँ होइन के भन्न चाहन्छु भने बच्चा छोडेर पनि हिँड्ने गर्नुहोस्। किन भन्दाखेरि चाहिँ कतिजनाले भन्नुहुन्छ मेरो 5-6 वर्ष बच्चा पनि म छोडेर हिँड्न आँट आउँदैन भन्नुहुन्छ, त्यो हिँड्ने नगर्नु भएको भएर आँट नआएको हो होइन। हिँड्ने पर्ने अवस्था होइन, परिस्थिति त्यस्तै आइसकेपछि छोडेर हिँड्नुपर्ने हुन्छ र त्यतिखेर बच्चा फेरि कोहीसँग मान्दैन। त्यही भएर चाहिँ कहिलेकाहीँ यसो बच्चाहरूलाई छोडेर हिँड्ने चाहिँ गर्नुपर्छ है कतिजना आमाहरूलाई चाहिँ भनेको होइन। किनकि आफ्नो बच्चाको माया त जहाँ गए पनि हुन्छ नि, बच्चा छोडेर हिँड्नु बित्तिकै आफ्नो बच्चाको माया नलागेर छोडेर हिँडेको भन्ने हुँदैन नि त होइन। सो बच्चा बच्चा त गरिन्छ कि हामी, त्यही हो, बच्चाको आमा भएपछि बच्चा बच्चा धेरै गर्ने भएर सारा दुनियाँ बिर्सिन्छौँ, आफ्नो दुनियाँ आफ्नो आफूलाई बिर्सिन्छौँ होइन। सो त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ बच्चाहरू छोडेर हिँड्यो भने चाहिँ अरूसँग पनि फ्रेन्डली हुन्छ होइन, अरूसँग पनि मान्ने हुन्छ।
होइन। अनि त्यो सधैँ मम्मीसँग झुन्डेर बस्यो, नत्र कोहीसँग नमानी त्यस्तो भयो भने कति गाह्रो हुन्छ। सधैँभरि सधैँ एकैनास हुँदैन, समय परिस्थितिहरू सधैँभरि एकैनास रहँदैन। त्यो कारणले गर्दाखेरि बच्चाहरू चाहिँ छोडेर हिँड्नु पनि पर्छ कहिलेकाहीँ कुनै कुनै अवस्थामा। अनि त्यसपछि अनि अब हाम्रो दियांश चाहिँ साँच्ची भन्नुपर्दा होइन, दिव्या नहुँदा यति धेरै आनन्दले बसेको छ, हेर्न सक्नुहुन्छ। के गरेर बसेको दियो? रुगा लगाइरहेको साथीहरू होइन। हाम्रो बुढा चाहिँ सबै हिजो चाहिँ सबैजनालाई नुहाइदिएको थियो, अनि त्यो कारणले गर्दा तर यति चर्को घाम थियो, त्यही भएर मैले नुहाइदिएको थिएँ होइन, फोहोर देखाएको थिएँ सबलाई, अनि त्यही भएर नुहाइदिएको थिएँ होइन। सो यिनीहरूलाई चाहिँ दही खाएँ कि हिजो थोरै थोरै दही ल्याएको पनि थियो, अनि खुवाइदिन कस्तो मन पराउँछ त्यो भएको भएर दिइहालेँ होइन, थोरै थोरै दिएको। त्यसैले गर्दा होला रुगा लगाइरहेको छ कि उनीहरूलाई चाहिँ। अनि त्यही भएर काईलाई पनि रुगा खोकिने लागेको छ, उसलाई पनि रुगा लागेको छ, कान्छीलाई पनि रुगा, तिनटैलाई चाहिँ रुगा लागेको छ है। सो गाइस त्यही नै हो, म चाहिँ बच्चाहरू चाहिँ कहिले कहिले छोडेर हिँड्नुपर्छ, कुनै कहिले के अवस्था आउँछ होइन। अब त्यहाँ गएर दिव्या चाहिँ बरु होइन बेबी बेबी भनेर हैरान गरिरहेछ, जति फोन गर्दै सोधिरहन्छ, खाए खाएन, सुते सुतेन भनेर गरेर सोधिराखेको हुन्छ। तर साँच्ची भन्नुपर्दा मलाई दियासलाई छोडेर होइन त्यो उसलाई हेर्नै त्यस्तो हुन्छ नि, त्यति धेरै केयर हेर्नु नै परेको छैन कि साँच्ची भन्नुपर्दा। भात पनि होइन, अब मैले भात सात खाएको भिडियोहरू होइन, सबै भिडियोहरू रेगुलर खिच्न चाहिँ पाएको छुइनँ साथीहरू, किन भन्दाखेरि हजुरहरू देख्नु भएकै छ, यहाँनिर चाहिँ अब खिचिदिने मान्छे पनि छैन, म यताउति धन्दा गर्नु कि खिच्नु भिडियो गर्नु देखाउनु होइन। सो यहाँहरूले कतिले मिस गरिरहनु भएको हुन्छ, त्यो कारणले गर्दा चाहिँ मैले यहाँको अपडेटहरू दिइरहेको हुन्छु होइन। अनि यति मजाले खाने ओर्ने होइन, मै सँगसँगै गम गम खान्छ, उसलाई खुवाउन प्रब्लम पनि छैन। अनि लास्टमा अलिकति चाहिँ ऊ आफै खानलाई पनि अलिक बच्चाहरूले आफै आफै खान पनि दिनुपर्छ भनेर चाहिँ मैले लास्टमा अलिकति चाहिँ आफै खान दिन्छु कि, खेरै फाले पनि छरे पनि एटलिस्ट खान सिक्छ भनेर चाहिँ मैले थोरै आफै खान दिन्छु। अनि सुरुमा टन्न म आफैले खुवाइदिन्छु होइन। सो त्यो कारणले गर्दा उसले खानलाई पनि टेन्सन छैन, सुताउनलाई पनि साँच्ची भन्नुपर्दा टेन्सनै छैन कि। मैले अनि साथीहरू अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो कि तिनवटा बच्चालाई एक सँगै राखेर सुताउनु भएको भए हुन्थ्यो नि भनेर होइन, किनकि सँगै राखेर नसुताउनुको रिजन छ है। सुताउनु पनि प्रब्लम छैन कि साथीहरू, बरु मसँग चाहिँ मान्दैन होइन, त्यति धेरै सुत्न खोज्दैन क्या, खुवाउनु ओर्नु यताउति त म गर्छु होइन, तर सुत्न चाहिँ मान्दैन। अनि त्यो कारणले गर्दाखेरि सुजनले मोबाइल हेरिरहेको हुन्छ, ऊ पनि सँगै बस्छ, ऊ सँगसँगै निदाउँछ होइन। अनि त्यसपछि राति चाहिँ जहिले अब सङ्कल्पले हेर्नुहुन्छ, किनकि दिउँसभरि आफ्नै काममा हिँड्नुहुन्छ सङ्कल्प। अनि मैले त भ्याउँदिनँ, कान्छीलाई पनि हेर्नु पऱ्यो, फेरि काइन्स पनि स्कुल जाने बेला उसलाई टिफिन बनाएर पठाउनु पऱ्यो, खाजा लिन पठाउनु पऱ्यो, अनि फेरि स्कुलहरूबाट ल्याउने बेला हुन्छ होइन। अनि उसलाई छिटो तयार गरेर पठाउनु बित्तिकै दियासलाई खुवाउन सुरु गरिहाल्छु होइन। अनि फेरि त्यसलाई खुवाएर फेरि सुत्न खोज्छ, सुताउनु खोज्छ। अनि म कान्छीलाई पनि हेर्नु पऱ्यो, फेरि अर्को पनि छ, तिनवटा बच्चा छ क्या साथीहरू होइन। धेरैजनाले बुझ्नुहुन्न यो कुरा चाहिँ। मसँग दिव्या हुँदा त दिव्याले नै खुवाउँछ भन्ने हुन्थ्यो होइन। मलाई अब दियासलाई खुवाइरहन के के गर्न मलाई त हेरिरहनु पर्दैन थियो, दिव्याले हेर्थ्यो नि त। अनि अब अहिले अनि म एक्लैले छु, अनि त्यसरी भिडियो बनाउनु चाहिँ सबै कुरा अपडेटहरू देखाउनु पाउँदिनँ। तर दियांश त्यो यति ज्ञानी भएर बसेको छ साथीहरू, दिव्या नहुँदा पनि होइन। दिखो मलाई चाहिँ टेन्सन लागिरहेको थियो कि अब राति चाहिँ कसरी सुताउने होला भनेर टेन्सन लाग्यो। तर यति मजाले सुत्यो, राति दुध खान्छ उसले होइन, प्याकेटकै दुध खुवाइरहेको छु, दुध खाएर सुत्छ। राति एकचोटि चाहिँ उठ्यो भन्दै हुनुहुन्थ्यो नि, एकचोटि उठेर अनि मम्मी खोजेर त्यसपछि अनि मम्मी नभएपछि त्यो पनि मजाले भक्लक्क सुतेर कि दिव्या हुँदा झगडा गरिरहन्थ्यो, मम्मीसँग झुन्डेको झुन्डे गर्थ्यो। तर अहिले होइन आफ्नै सुले खेल्ने बस्ने, दाइ नहुँदा झन् उसलाई हेर्नै पर्दैन कि, कम्प्लिटली एक्लै खेलेर बस्छ। अनि निन्द्रा लागेपछि चाहिँ झगडा गर्छ, अनि उसलाई एकछिन काखमा हल्लाउनुपर्छ होइन। अनि एकछिन काखमा हल्लाएपछि सुत्छ क्या। अनि साथीहरू तिनवटा बच्चालाई एकै ठाउँमा किन नसुताएको रिजन भन्छु है। यो चाहिँ नसुताउनुको कारण एकजनालाई निन्द्रा लागिरहेको हुन्छ, अर्को मुचुङ मुचुङ चलिरहेको हुन्छ, निन्द्रा लाग्छ त अर्कोलाई, अर्को सुत्छ त सुत्दैन नि त होइन। तिनवटा बच्चा हुन्छ। अनि अब कान्छी पनि दाईहरू चलिराखेको देखेपछि ऊ पनि सुत्नै खोज्दैन कि, ऊ पनि उफ्रेर सँगसँगै दाईहरूसँग चल्न खोज्छ होइन। सो तिनवटा बुढालाई सँगै राखेर सुताउन इम्पोसिबल छ क्या साथीहरू। अनि मैले अब कान्छी र त्यो दुइटालाई त सँगै राति त म काइरालाई बाहिर लिएर फिडिङ गराएर सोफामा बसेर निदाएर सुताउँछु, अनि भित्र सङ्कल्पले सुताउनुहुन्छ, दुईजना चाहिन्छ कि दुईजनालाई सुताउनु होइन। अनि काइन्स मजाले निदाएपछि बल्ल कान्छी पनि निदाउँछ, अनि म सँगै भित्र लगेर अनि खाटमा सुताउने हो कि। अनि ड्याडी छोरा भुइँमा, आमा छोरी चाहिँ खाटमा सुत्छौँ, त्यसरी सुत्छौँ होइन। अनि दिउँसो अब अहिले दिव्या नहुँदाखेरि चाहिँ त्यसरी म्यानेज गरेर राखेको छौँ। के अरे दियांशलाई चाहिँ सुजनले दिउँसो सुताउँछ, म यताउति धन्दातिर गर्नुतिर लाग्छु होइन। अनि त्यसपछि कान्छीलाई पनि सुताइदिएर धन्दा गर्न लाग्छु होइन। अनि त्यसपछि राति चाहिँ अनि के अरे दियांशलाई चाहिँ अनि राति चाहिँ सङ्कल्पले सुताउनुहुन्छ क्या। सो त्यसरी म्यानेज भइरहेको छ साथीहरू होइन। अनि साँच्ची नै भन्नुपर्दा चाहिँ त्यो हुन्छ नि, मम्मीले छोडे पनि उसलाई चाहिँ त्यस्तो धेरै दुःख चाहिँ दिएको छैन कि। मलाई चाहिँ अरू बेला पनि दिव्याले अब छोडेर अफिस गइरहेकै हुन्थ्यो नि त। अनि दिउँसो त मलाई टेन्सन नै थिएन कि, किनभने दियांशलाई छोडेर मैले नै जा भनेको थिएँ। किन भन्दाखेरि चाहिँ आनन्दले बस्छ, खाने ओर्ने उसलाई खाना ओर्नु केही गर्न टेन्सन छैन नि त। अनि अनि त्यसपछि बच्चा लिएर हिँडेपछि कति धेरै गाह्रो हुन्छ, मान्छे कामले हिँडेको छ, बच्चा च्यापेर हिँड्नुपर्छ, त्योमाथि गर्मी, त्योमाथि बाहिर नौलो ठाउँमा लगेपछि बच्चाहरू बिरामी हुन्छ होइन, ठाउँ वेदर सबै कुरा मिल्दैन होइन, वातावरण मिल्दैन, बच्चाहरू बिरामी हुन्छ, कति धेरै टेन्सन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले नि तिनीहरूलाई लानु नदिएको। लास्टमा हिँड्ने बेलासम्म पनि लाने लाने गरिरहेको थियो, अनि फेरि पछि अनि कता दौडधुप हिँड्नुपर्छ, त्यो भएको कारणले चाहिँ अनि पछि फेरि नलाने भनेर छोड्यो होइन। तर के भन्छ एकदम छोडेर राम्रै गयो। अब सानो कहाँ भेट्यो त्यो, कहाँ रहेछ, हराएको थियो त। अनि यहाँ आउँदै बेग्नी आउँदै कान्छु, त्यसरी आनन्दले खेलिरहन्छ। बच्चाहरूलाई फ्रिडम पनि छोड्नुपर्छ साथीहरू, आमा भनेर आमाकै काखमा मात्रै सधैँभरि च्यापेर पनि हुँदैन, आमाले पनि बच्चा बच्चा मात्रै भनेर पनि हुँदैन होइन। मामुको याद आएको छैन? आफ्नै सुन त मम्मीलाई भिडियो कलमा गर्दा पनि मम्मीसँग मोरै बोल्न खोज्दैन, हेर्दा पनि हेर्दैन, आफ्नै ताने खेल्नु। कतिजना चाहिँ अब हेर्दाखेरि चाहिँ लाग्छ कि होइन, अब सबैलाई अब बच्चा मेन त यो बच्चा भएको आमाहरूलाई बच्चाको माया हुन्छ कि। अनि त्यसपछि कतिजनाले भन्दै हुन्छ कि काब्या र शङ्करले चाहिँ खासै दियासलाई वास्ता गर्दैन जस्तो लाग्छ, के के भनिरहनु भएको हुन्छ होइन। तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, आफ्नै दिदी बहिनी दाजुभाइ तपाईँहरू त्यो भएपछि आफ्नै दिदी दाजुभाइको बच्चाको माया अफकोर्स हुन्छ अरे होइन, यति धेरै माया हुन्छ। त्यो माथि पनि आफ्नो बच्चा भइसकेको मान्छेहरूलाई झन् अरूको नचिनेको मान्छेको त बच्चाको माया हुन्छ भने आफ्नै दिदी बहिनीको झन् माया हुन्छ, त्यो माथि आफैले हुर्काएको ठाउँको झन् माया नहुने भन्ने कुरै हुँदैन होइन। सो त्यही नै हो साथीहरू, दियासले चाहिँ यति धेरै आनन्दले बसिरहेको छ, उसले चाहिँ मम्मी त्यस्तो धेरै खोजेको पनि छैन होइन। त्यस्तो अब न्यास्रेला रोला टेन्सन देला दुःख देला भनेर सोचिराखेको थियौँ होइन, तर हेर्न सक्नुहुन्छ आफ्नै तालमा खेलेर बसिरहेको, उसलाई न कोही चाहियो न कोही चाहिएको छ। दादा ए दादा रहेछ त्यहाँ, दादालाई हेरेर हाँसिरहेको रहेछ। सो वातावरण चाहिँ सो त्यही नै हो साथीहरू, आफ्नो घरको बच्चा आफ्नो एउटा लडै सानो माया नहुने भन्ने चाहिँ हुँदैन। यता आऊ कान्छी, यता आऊ।
A few moments later.
So साथीहरू, यहाँ चाहिँ कान्छीको लागि खानेकुरा पाकिसक्यो, यहाँ दियासको लागि पाक्दैछ, यहाँ कान्छीको लागि पास्ता यो के अरे सोयाबिन हालेर पाक्दैछ। यहाँ चाहिँ सबै कुरा रेडी भइसकेको छ। बच्चाहरू पुरै झगडा गरेर गरेर यहाँ एउटा झुन्डेर झुन्डेर मलाई यहाँ मार्न लागिसक्यो। अब अर्को त्यहाँनिर छ, हेर्नु त कति ज्ञानी छ कान्छी छोरी, कति ज्ञानी भएर बसिरहेछ, भाइ पनि ज्ञानी भएर बसिरहेछ। यो दाजु मात्रै हो कि यो दाजु 24 घन्टा हल्ला गर्ने। हामी चाहिँ अब छिटो छिटो गरेर खानेकुरा खाएर अनि हामी के भन्छ ड्युटी जाने। बिहानलाई पनि खानेकुरा पाकिरहेको छ यहाँनिर। यहाँ कस्तो मिठो, हाम्रो कायम चाहिँ अलिकति क्रमको झगडे, त्यही भएर हाम्रो छोरी चाहिँ बिहान नराम्रो
ओइ काइन्स, किन झगडा गरेको?
यस्तो पाराले हो कि ज्यान नलाग्ने चाहिँ सन्चो यस्तै हुनुपर्छ कि सन्चो हरेक कुरामा पनि त्यस्तै कहाँबाट हुन्छ त अनि जतिखेर पनि झगडै गर्ने झगडै गर्ने।
कान्छी खेलिरहेछ यहाँ। कान्छी।
दिँदैन। यो सुतेर उठेपछि चाहिँ लास्टै दुःख दिन्छ, त्यो माथि पनि निन्द्रा पुरो नभएर होइन। यो पनि एक घन्टा मात्रै सुत्यो, 2-3 घन्टा सुत्यो। बिहान पनि कति घन्टा, बिहान 1 घन्टा 1.5 घन्टा सुत्यो होला है।
अँ, सुत्यो।
1.5 घन्टा जति बिहान चाहिँ मजाले सुत्यो। काहीँ सुत्न पाएन, ऊसँगै बस्नु पर्छ, उसँग कोही नबसेपछि उठिहाल्छ ऊ चाहिँ। त्यो भएर बिहान काहीँ धेरै सुत्न पाएन, त्यो भएर उठ्नु बित्तिकै झगडा गरेको अर्को राम्रो निन्द्रा पुरा भएन चाहिँ ऊ एकदम झगडा गरेको छ। ल बसेर खाने ल, म तरकारी खुवाउँछु खाने।
ए, यो खाने हस् अब। दियांश।
बिहान कति धेरै गुड बोय छ। वा के हो, सुजु मात्रै बनाउँछ आफूले पनि, सुजुलाई धेरै काम खुवाउनु भयो। बिहान पनि सुजु भनाउँछ, कायमलाई पनि सुजु भनाउँछ। अब भाइले यहाँ भाइ कति मिठो गरेर खान्छ है। अब बुबु यहाँ त बुबु साथीहरू बिहान चाहिँ एक गाँस खुवाउनु चाहिँ लास्ट मुस्किल छ होइन। बुबु आ आ आ ल बुबु
बुबु खाइदेऊ न त, बुबु मिठो छ।
स्वाद पारेर खान्छ है साथीहरू। अब एक गाँस चाहिँ खोज्नै पर्ने अवस्था हुन्छ। यहाँ कोचीहरू त वा टेस्टी मिठो,
अब पल्क्यो केटो, पल्क्यो।
धेरै tasty. You are good boy and you are के हो तिमी? ज्ञानी बच्चा हो कि होइन भन्नु, ज्ञानी बच्चा। साथीहरू अब हाम्रो बिहानले उसलाई एक गाँस चाहिँ खुवाउन ट्राई गर्नुपर्छ होइन। सुरुमा चाहिँ के हो के हो अनि खान खोज्दैन, टेस्ट मुखमा परेपछि चाहिँ फेरि छोड्दैन बिहान। के बेबी पास्ता खाने? पास्ता पाकेको छ सब। अब दादाले खुवाउँछ ल, म अहिले तरकारी के अरे पास्ता पकाउनु पर्यो, दादा खाइदिनुहोस् त।
दादा खान्छ अब, दादाले खुवाउँछ है।